नमस्कार अनि स्वागत छ यहाँहरूलाई दर्शक महानुभावहरू। यतिखेर तपाईँ नेपाल पोस्ट डेलीको यो विशेष संवाद कार्यक्रममा हामीलाई हेरिरहनु भएको छ र हामी समसामयिक विषयमा, राजनीतिक विषयमा, सामाजिक विषयमा चर्चा परिचर्चा गर्दै आएका छौँ र आज पनि नेपालको राजनीतिक विषयमा निकै नै रोचक बहस लिएर हामी उपस्थित भइसकेका छौँ र आज हामीसँग छलफल गर्नको लागि यो बहसमा सहभागी भइरहनु भएको छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री अजय चौरसियाज्यू। सर्वप्रथम म उहाँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। अजयजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिलेको नेपालको राजनीतिक वृत्तलाई यहाँले कसरी निहालिरहनु भएको छ? खास गरेर अहिले एकदमै देशव्यापी रूपमा सीमाको विवाद अहिले उठिरहेको छ। ठाउँ ठाउँमा भारतीय भूमि भारतले मिचेको, कहीँ चाइनाले मिचेको कुराहरू आइरहेको छ। यसलाई एउटा विपक्षी पार्टीको नेताको हिसाबले कसरी लिनुभएको छ, यहाँ कसरी समीक्षा गरिरहनु भएको छ?
यो सामान्य प्रक्रिया हो। हाम्रो समाजभित्र जसरी गाउँघरमा अडोस पडोसमा बसोबास गर्ने छिमेकीसँग खेती किसानी गर्ने किसानको जग्गाहरूमा सधियारसँग आलीधुलीको विवाद त्यो निरन्तर चल्ने प्रक्रिया हो। कहीँ न कहीँ कुनै प्रब्लम हुन्छ। त्यो प्रत्येक सवालमा, चाहे त्यो गाउँमा भइरहेको समाजभित्रको समस्या होस् वा राष्ट्रिय स्तरको समस्या होस्, आफ्नो पडोसी मुल्कसँग कुनै समस्या छ भने सरकार सक्षम छ भने सक्षम सरकारले के गर्छ भने डिप्लोमेटिक स्तरमा कुरा गरेर त्यो समस्याहरू समाधान गर्छ। भारतसँग र नेपालको सिमानाको कुराहरू अहिले आइरहेको छ। बीपी प्रधानमन्त्री हुँदाखेरि चाइनासँग सीमा विवादको सवालमा ठुलै समस्या थियो र बीपी प्रधानमन्त्री भएको बेला चाइनासँग डिप्लोमेटिक स्तरमा कुराकानी गरेर सल्टाउनु हो। त्यो सरकारमा बस्ने पार्टी, सरकार र सरकार प्रमुखको कुशलताको कुरा हो। यो आम जनताले भारत नेपालको सीमामा विवाद छ, जुन किसिमको उग्र प्रदर्शनहरू भइरहेको छ, जसरी उच्छृङ्खल किसिमले अभद्र तरिकाले यो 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 हाम्रो जुन कल्चर छ, नेपाली संस्कृति छ, त्यसको लागि शोभनीय काम होइन। यो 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 सबै जति समस्याहरू छन् सरकारलाई, अब यो अहिलेको सरकार त दुई तिहाई बहुमत भएको सरकार हो र सरकारले डिप्लोमेटिक स्तरमा परराष्ट्र मन्त्रीले, प्रधानमन्त्रीले, सरकारका अरू निकायहरू छन्, भारतले भनिसक्यो सीमामा केही समस्या छ भने हाम्रो छलफल गरेर ब्युरोक्रेटिक स्तरमा त्यसलाई समाधान गर्छौँ भनेर भनिसक्यो भने नेपाल सरकारले पहल गर्नु पर्यो र नेपालका कुनै युवा शक्ति अथवा कसैलाई केही भन्नु छ भने आफ्नो सरकारलाई भन्नु पर्यो नि। वीरगञ्जमा अस्ति 24 गतेतिर सायद मलाई लाग्छ जुन किसिमको अभद्र प्रदर्शन भयो त्यो राम्रो कुरा होइन। त्यस्तो हाम्रो नेपाली कल्चरले त्यो कुराको छुट दिँदैन। आफ्नो सरकारसँग माग गर्नु पर्यो। र नेपालमा लोकतान्त्रिक व्यवस्था छ। नेपालको अब मधेस आन्दोलन भई चलिरहेको बेलाको म कुरा गर्छु, नेपालीहरू गएर दिल्लीमा प्रदर्शन गर्छन्, त्यहाँ पनि भारतमा तानाशाही व्यवस्था छैन, डेमोक्रेसी छ। आफ्नो कुरा शालीनतापूर्वक विरोध गर्ने हक अधिकार सबैलाई छ, तर त्यसमा उग्र प्रदर्शन गरेर जुन किसिमको अहिले व्यवहार भइरहेछ त्यो राम्रो छैन के।
के लाग्छ यहाँलाई?
त्यसले कहीँ पनि पुगिँदैन, समस्या झन् चर्किँदै जान्छ, विवाद बढ्दै जान्छ, सम्बन्ध बिग्रिँदै जान्छ। नेपाल र भारतको सम्बन्ध सदियौँ सनातन कालदेखि चल्दै आएको सम्बन्ध हो। नेपालमा अब भारतमा छ अहिले अयोध्या, भारतवर्षमा पहिले तपाईँको रामचन्द्रजीको विवाह सीतासँग भयो। सीताजीको जन्मस्थान नेपालमा छ, जनकपुर धाममा छ। जनक नन्दनीको र रामचन्द्रजीको विवाह भयो। महाभारतको समयमा पनि राजा विराट कहाँ आएर पाण्डवहरूले अज्ञातवासको समयमा त्यहाँ समय व्यतीत गरेका थिए। गौतम बुद्धको जन्म नेपालमा भयो, तर उहाँको बुद्धत्व प्राप्त गर्नुभयो, त्यो भारतको बोधगयामा प्राप्त गर्नुभयो, निर्माण चाहिँ कुशीनगरमा।
के लाग्छ यहाँलाई? म यहीँनिर रोक्छु, यहाँलाई के लाग्छ नेपालमा कम्युनिस्टहरूको इतिहास हेर्ने हो भने पटक पटक भारतको विरोध गर्ने र शक्तिशाली हुने परम्परा देखिँदै आएको छ। यो पानी पनि यस्तै गर्ने प्रयास गरिएको हो कि लाग्छ?
होइन, यो पछिल्लो चुनावमै भारतलाई जुन किसिमले ब्लेम गरेर गाली गरेर त्यसको बेनिफिट अहिले सत्तारूढ पार्टीका नेता केपी ओलीजीले उठाउनुभयो र त्यो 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 कुराले नेपालभरि प्रभाव पर्यो चुनावमा। सेन्टिमेन्टमा मान्छेले राष्ट्रवादी शक्ति भनेर भोट दिए। त्यो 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 फायदा उठाउने कोसिस त गर्छन्,
तर नेताजी, नेपाली भूमि, नेपाली भूमि, नेताजी म रोक्छु यहाँलाई, नेपाली भूमि यदि कसैले कुनै पनि छिमेकी राष्ट्रले नेपाली भूमि मिच्छ भने नेपालमा त्यसको विरोध हुनुपर्छ कि हुनु पर्दैन?
तर नेपाली जनताको जुन किसिमको सम्बन्ध सदियोदेखि सनातन कालदेखि चल्दै
नेपाली काङ्ग्रेसले त्यसको विरोध गर्नुपर्छ कि गर्नु पर्दैन?
शालीनता होइन, आफ्नो कुरा शालीनतापूर्वक हामी राख्ने हो र गभर्मेन्टको योग्यता यही कुरामा देखिन्छ कि गभर्मेन्टले कसरी डिप्लोमेटिक रूपमा छलफल गरेर तर्क गरेर आफ्नो कुरा मान्न लगाउँछ, उसको नेतृत्व त यही सब कुरामा देखिने हो नि। शासन प्रशासनको यो पनि एउटा पार्ट हो। यत्रो दिनदेखि समस्या छ, तर नेपाल सरकारले यो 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 इस्युमा त पर्याप्त छलफल गरेन कहिले पनि। मिडियामा एकचोटि कुनै कुरा आउँछ, इस्यु आउँछ, अनि त्यसपछि त्यो कुरा उठ्छ। सरकार त्यसमा अहिले पनि तदारुकताका साथ भारतसँग कुरा गर्न सकिरहेको छैन।
तर यो सबै पार्टीको सभापतिहरूको, हाइकमान्डका नेताहरूको सर्वपक्षीय बैठक सरकारले बोलायो, त्यसमा के छलफल भयो?
होइन, त्यसमा त गभर्मेन्टले कुरा गरोस्, यसलाई डिप्लोमेटिक ढङ्गबाट यसको समाधान निकालोस्, आफ्नो कुरा स्थापित गराओस् भन्ने त सबै पार्टीले भनिसके नि। अब नेपालभित्र शालीनतापूर्वक आफ्नो कुरा सरकारको विरोधमा वा कसैको विरोधमा राख्ने कुरा ठिकै छ, त्यसमा दुई मत हुन सक्दैन कसैको। नेपालभित्र प्रत्येक डेमोक्रेसीको बहालीको सवालमा भारत सरकार र भारतीय जनताहरूको फुल सपोर्ट रहेको छ सधैँ, र हाम्रो सम्बन्ध पनि अत्यन्त राम्रो छ। कहिलेकाहीँ दुई देशको सम्बन्ध वा अर्कोपट्टि पनि सरकारसँगको सम्बन्धमा उतार चढाव आउन सक्छ र हाम्रो सफलता के हो भने, कसी के सफलता हो कसी के हो भने, हामीले चलाकीपूर्ण ढङ्गले डिप्लोमेटिक स्तरमा कुरा गरेर प्रत्येक समस्याको समाधान गर्न सक्यौँ भने त्यसैमा हाम्रो सफलता छ।
नेताजी, शक्तिशाली मित्र राष्ट्र चाइनाको राष्ट्रपतिको भारत भ्रमण हुन्छ, त्यसको लगत्तै नेपाल भ्रमणमा उहाँ आउनुहुन्छ, अनि त्यसको लगत्तै नेपालमा चाहिँ यो सीमा विवादहरू आउनु र सरकारमा सहभागी भएकै पार्टीका भातृ सङ्गठनहरूले ठाउँ ठाउँमा प्रदर्शन गर्नु, अन्य जनताहरूले पनि गरिरहेको छ, कतै यसमा अर्कै गन्ध छ कि के लाग्छ यहाँलाई?
भारतसँग मात्रै सीमा विवाद छ भन्ने कुरा पनि होइन, चाइनासँग पनि ठाउँ ठाउँमा सीमा विवाद छ, कमसेकम 7 ठाउँभन्दा बढी ठाउँमा सीमा विवाद छ। भारतसँग पनि छ र चाइनाको पनि अरू देशहरूसँग पनि सीमा विवाद छ, जापानसँग छ, मङ्गोलसँग छ, भारतको पनि अरूतिर होला। प्रत्येक राष्ट्रको सिमानामा कहीँ न कहीँ केही न केही घटनाहरू घटिरहेको हुन्छ, त्यसले राष्ट्रहरू पनि प्रभावित भइरहेको हुन्छ र त्यो राष्ट्रले आफ्नो छिमेकीसँग शालीनतापूर्वक कुनै समस्याको समाधान गरेको छ भने त्यो नै नेतृत्वको कुशलता हो। अब जहाँसम्म चाइनिज कम्युनिस्ट पार्टी र सरकार प्रमुखको भ्रमणको कुरा छ, भ्रमण भयो, त्योभन्दा अगाडि के के भयो? नेपाल कम्युनिस्ट पार्टी जो अहिले सत्तारूढ पार्टी पनि हो, एकीकरणभन्दा पहिले माओवादी एमाले र तपाईँको उपेन्द्रजीको पार्टीको सरकार बनेको छ, अहिले दुई तिहाईको सरकार छ। नेपालमा कम्युनिस्ट शासन व्यवस्था भएको संविधान हुँदै होइन, लोकतान्त्रिक संविधान हो, पार्लियामेन्ट्री सिस्टम हो। तर तपाईँ हेर्नुहोस्, चाइनिज कम्युनिस्ट पार्टीको विदेश विभागको प्रमुख आएर नेपालको कम्युनिस्ट पार्टीलाई ट्रेनिङ दिन्छन्, प्रशिक्षण दिन्छन्। पार्टी र नेपालको कम्युनिस्ट पार्टी र तपाईँको चाइनिज कम्युनिस्ट पार्टीको बिचमा एग्रिमेन्ट हुन्छ। कता देश जाँदैछ, लोकतन्त्र कहाँ जाँदैछ? कहीँ लोकतन्त्र सिद्ध्याउने खेल त नेपालमा भइरहेको छैन। हामी यो प्रत्येक राष्ट्रिय जागरण अभियानमा यो कुराहरू उठायौँ र त्यो हाम्रो जुन मनमा शङ्का थियो त्यो बिस्तारै स्थापित हुँदैछ। जहाँ जहाँ दुनियाँमा उग्र कम्युनिस्टहरूको शासन छ त्यहाँ त जनताको अधिकार छैन, भोट हाल्ने अधिकार हुँदैन, त्यहाँ तपाईँको सम्पत्तिको अधिकार हुँदैन, धर्म मान्ने अधिकार हुँदैन, मौलिक अधिकारहरू हुँदैन, फन्डामेन्टल राइटहरू सङ्कुचित गरिएको हुन्छ, कन्ट्रोल गरिएको हुन्छ। र कहीँ नेपालमा पनि अहिलेको सरकार, केपी ओलीको सरकार जसरी संविधान संशोधनको व्यवस्थाहरू गर्न खोजिरहेछ र विधेयकहरू जुन किसिमको प्रस्तुत गरेको छ पार्लियामेन्टमा, त्यो विधेयकहरू संशोधन भएपछि जस्तै मानव अधिकारलाई कन्ट्रोल गर्नको लागि विधेयक पार्लियामेन्टमा पेश भएको छ, तपाईँको प्रेसलाई कन्ट्रोल गर्नको लागि मिडिया काउन्सिल विधेयक दर्ता भएको छ, त्यो पनि अहिले विचाराधीन छ। त्यस्तै सुरक्षा परिषद, सारा लोकतान्त्रिक देशहरूमा सुरक्षा परिषदले सिफारिस गरेपछि क्याबिनेटबाट अनुमोदन भएपछि राष्ट्राध्यक्षले सेना परिचालन गर्छ। नेपालमा दुई तिहाईको सरकार छ, त्यही पार्टीको राष्ट्राध्यक्ष छन् अहिले यहाँ विद्या भण्डारीजी हुनुहुन्छ। र सुरक्षा परिषदमा पनि कमान्डर इन चिफ बाहेक त उनीहरू नै उहाँहरू नै हुनुहुन्छ, उहाँहरूकै अङ्ग छ, मन्त्रीहरू हुनुहुन्छ।
यो सब कुराहरू भनिरहँदा,
र तर पनि क्याबिनेटको अधीनमा प्रधानमन्त्रीलाई एक्लै तपाईँको क्याबिनेटले निर्णय गर्न साथ सेना परिचालन गर्नुपर्ने व्यवस्था गर्न खोज्नुको पछाडि के उद्देश्य हुन सक्छ? तपाईँको गुठी विधेयक जसरी संशोधन काठमाडौँमा गर्ने कोसिस गरियो, त्यहाँको जनताहरू विरोध गरेर त्यो रुक्यो, अहिले पनि फिर्ता भएको छैन।
तर यो सब भनिरहँदाखेरि तपाईँहरू विपक्षी पार्टी हुनुहुन्छ।
एउटा
नेपाली काङ्ग्रेसले देशको नेतृत्व लामो समयसम्म लिएको छ। सीमा विवाद भारत र नेपालको नयाँ होइन, पुरानै विवाद हो। पर्सादेखि महोत्तरीदेखि लिएर हरेक जिल्लामा चारैतिर भारतको सिमाना छ। खुला सिमानामा समय समय समयमा पिलरहरू टुट्ने, त्यसलाई रेखदेख नगर्ने सरकारले गर्दै आएको छ। र अहिलेको सरकारले पनि के भन्दैछ भने हामी यसलाई राम्ररी समाधान गर्ने प्रयास गरिरहेछौँ। कतै सरकार प्रमुखहरू विगत र अहिलेको पनि सरकार प्रमुखहरू चुकिरहेको छ। नेपाली जनताले भारतसँगको सीमा विवादलाई दीर्घकालीन समाधान चाहन्छ। यसको के निर्णय निकाल्न सकिन्छ?
होइन, यसको दुई देशको बिचमा मेकानिजम छ। म अस्ति पनि त्यो नापी विभागको प्रमुखको इन्टरभ्यू सुन्दै थिएँ। देशभरि समस्याहरू थिए भारत र नेपालको सिमानाहरूमा, तर त्यो सारा समस्याहरू समाधान भएर अहिले दुई ठाउँमा विवाद छ, सुस्ता र तपाईँको सुदूरपश्चिमको हो, त्यो कालापानीको दुई ठाउँमा विवाद छ।
कालापानी।
त्यो ब्युरोक्रेटिक स्तरमा त्यो डिस्कसनहरू हुँदै पनि छ, भइरहेको पनि छ, तर ब्युरोक्रेसीको लेभलमा यसको समाधान हुन सकिरहेको छैन भने परराष्ट्र मन्त्रीको स्तरमा हुन्छ कि प्रधानमन्त्रीको स्तरमा हुन्छ कि, त्यो त गर्नु पर्यो नि समाधान। अन्यलको वातावरण बनाएर अब उग्र आन्दोलनको सृजना गरेर त्यसको राजनीतिक लाभ उठाउने प्रयास गर्नु यो त राष्ट्रको लागि दुखदायी हुन्छ। कहिले पनि काङ्ग्रेसले त्यस्तो गरेको छैन।
तर नेताजी, काङ्ग्रेस विपक्षी पार्टी भएपछि दबाब दिनुपर्छ नि सरकारलाई। सरकार अहिले चरम भ्रष्टाचारमा सरकार फसेको छ, सीमा विवादमा फसेको छ, मिडियालाई कन्ट्रोल गर्न प्रयास गरिँदैछ, वाक स्वतन्त्रतालाई हनन गर्ने सरकारले प्रयास गरिरहेको छ।
होइन,
यसमा काङ्ग्रेसले पनि ठोस रूपमा विरोध जताएर सरकारलाई घेर्नुपर्ने हो।
यसमा काङ्ग्रेसले जति यसको विरोध गर्न सक्नु पर्थ्यो त्यो स्तरसम्म गरेको छैन। तर देशैभरि काङ्ग्रेसले यही इस्यु सबलाई राखेर अब यो नेपालका हाम्रो बहिनीहरूसँग जुन किसिमको बलात्कार हुने, हत्या हुने र त्यसको अपराधीहरूलाई कारवाही नहुने, त्यो निर्मला पन्तको घटना ताजै छ।
मनस्पटलमा छ हाम्रो। भ्रष्टाचार जसरी क्याबिनेट नै संलग्न छ अब भ्रष्टाचारमा पचासौँ अरब यस्तो ऐन कानुन बनाइएको छ कि पचासौँ अरबसम्म तपाईको ठेक्का पट्टा खरिद बिक्री सिधा सरकारले गर्ने र त्यो सरकारले गरेको काम कारवाही रीतपूर्वक छ कि छैन, बदनियतपूर्ण छ कि भ्रष्टाचारबाट उत्प्रेरित छ कि के छ, त्यसलाई जाँच्ने अख्तियारको अधिकारलाई पनि कटौती गरेर क्याबिनेटले गरेको निर्णय चाहिँ छानबिनै नहुन सक्ने व्यवस्था गरिएको छ। यसबाट त गभर्मेन्ट भ्रष्टाचारमा सिधै लिप्त हुन्छ। कोही छानबिनको कसैमा नचढ्ने हो भने त्यो त अरू भ्रष्ट हुन जान्छ र संस्थागत भ्रष्टाचार भइरहेको छ अहिले। तपाईको लोकतन्त्रको जुन मूल्य र मान्यता र स्तम्भहरूमाथि जसरी प्रहार भइरहेको छ, लोकतन्त्र सिद्ध्याउने खेल पनि भइरहेको छ। गभर्मेन्ट जुन छ सदाचारी हुँदैछ, स्वेच्छाचारी हुँदैछ। यो नेपालको संविधानले त व्यवस्था गरेको छैन। तपाईँ योभन्दा अगाडि तपाईँले सुरुमै गभर्मेन्ट बन्न साथ, केपी ओलीजीको सरकार बन्न साथ राजस्व अनुसन्धान विभाग र तपाईँको यो सम्पत्ति शुद्धिकरण जसरी त्यो अर्थ मन्त्रालयबाट निकालेर, जबकि अर्थ मन्त्रालयमा पनि कम्युनिस्ट पार्टीकै मन्त्री हुनुहुन्छ, निकालेर प्राइम मिनिस्टर अफिसमा लगिएको छ। व्यापारीहरूलाई तर्साउने काम भइरहेछ। अब पत्रकारलाई पनि तर्साउने व्यवस्था गर्न सकियो भने पत्रकार पनि बोल्न नसक्ने, व्यापारी पनि बोल्न नसक्ने, सम्पत्ति शुद्धिकरण लगाएर राजस्व अनुसन्धान लगाएर व्यापारी कर्मचारी सबैले तर्साउने। र तपाईँ ठाउँ ठाउँमा हेर्नुहोस्, यो कम्युनिस्ट पार्टीको कार्यकर्ता जस्तै प्रहरी र प्रशासनको व्यवहार छ, मुद्दा दर्ता भइरहेछ। आम मान्छे न्याय पाउन सकिरहेका छैनन् र कम्युनिस्ट पार्टीको कार्यकर्ताले भनेकै आधारमा मुद्दाहरू दर्ता भइरहेछ देशैभरि।
नेताजी, म यहाँलाई रोक्छु। यो सब कुराहरू भनिरहँदाखेरि म छलफललाई अलिकता यहाँको पार्टीमै म केन्द्रित गर्न चाहन्छु। नेपाली काङ्ग्रेस पार्टीभित्र चरम विवाद छ, अगाडि सरकारको नेतृत्व पनि एमाले गर्दैछ भनेर ओलीले, प्रचण्डजीले सार्वजनिकै कार्यक्रममा उहाँहरूले घोषणा गरिसक्नु भएको छ। के लाग्छ यहाँहरूलाई, यसरी भइरहँदाखेरि नेपाली जनताको सहानुभूति नेपाली काङ्ग्रेससँग छ? आउने अब अघिल्लो सरकारको नेपाली काङ्ग्रेसले नेतृत्व लिन्छ कि पार्टी विवादमै नेपाली काङ्ग्रेस फसिरहन्छ?
होइन, लोकतान्त्रिक पार्टीमा सानोतिनो कुरामा विवाद हुनु, अलग विचार राख्नु यो सामान्य कुरा हो। तर समग्रमा सरकारलाई हेर्ने दृष्टिकोणमा सरकारको खिलाफ अब कुनै पनि बेला क्रान्ति उठ्न सक्ने अवस्था छ, आन्दोलन हुन सक्ने अवस्था छ। तपाईँको भारतमा ठुलो एकजना समाजवादी नेता हुनुहुन्थ्यो लोहियाजी, उहाँले के भन्नुहुन्थ्यो भने जिन्दा कौमें कभी 5 वर्ष का इंतजार नहीं करती है चुनाव का। जब गवर्नमेंट स्वेच्छाचारी हो जाए तो सीधे जनता के बीच में जाना चाहिए और जनता ही सर्वशक्तिमान शक्ति है। आम जनतालाई हामीले बुझाउन सक्यौँ, बुझी पनि रहेका छन्। सारा बुद्धिजीवी आज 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 सारा बुद्धिजीवी सरकारको खिलाफमा छ, वकिल खिलाफमा छन्, पत्रकारलाई जसरी कन्ट्रोल गर्न खोजिएको छ, मिडिया खिलाफमा छ, गभर्मेन्ट स्वेच्छाचारी बन्दै गएको कुरा तपाईँले चुनाव ताका एकचोटि शेरबहादुरले, नेपाली काङ्ग्रेसको पार्टी सभापतिले बोल्नु भएको थियो त्यति बेलाका प्रधानमन्त्रीजीले, यो कम्युनिस्ट शासनमा मान्छेहरू हुन पनि पाउँदैन।
भनेपछि जनताले क्रान्ति गर्छ भने यहाँहरू हेरिरहनु भएको छ।
अस्ति मैले सुरेन्द्र केसीजी हुनुहुन्छ राजनीतिक विश्लेषक, उहाँको इन्टरभ्यू सुन्दै थिएँ, उहाँ पनि भन्दै हुनुहुन्थ्यो त्यस्तै व्यवस्था सृजना गर्न खोजिएको छ। कम्युनिस्ट पार्टीको शासन व्यवस्था यदि कडा रूपले प्रस्तुत भयो, शासन व्यवस्था मैले भनिरहेको छु, सरकार होइन, नेपालमा शासन व्यवस्था कम्युनिस्ट पार्टीको होइन। यदि कम्युनिस्ट शासन व्यवस्था लागू गर्न सकियो भने मान्छेहरू हुन पनि पाउन सक्दैन। अहिले एउटा नयाँ हल्ला छ तपाईँको, यस्तो कानुन ल्याउने कोसिस भइरहेको छ। तपाईँको प्यारेन्टको नाममा जुन सम्पत्ति छ, विधेयक तयारी हुँदैछ, भित्रभित्र सरकारका मान्छेहरूले गर्दैछन्। प्यारेन्टको नाममा जग्गा सम्पत्ति जति चलचल सम्पत्ति छ, ब्याङ्क ब्यालेन्स छ, त्यो प्यारेन्टबाट बच्चाहरूमा ट्रान्सफर हुने बेलामा 60% गभर्मेन्टले लिने, एउटा यो थटले काम गर्दैछ। अर्को थट के छ भने यति ट्याक्स बढाइदिने, ट्याक्स यति बढाइदिने कि जनताले ट्याक्सै तिर्न नसकोस्, सम्पत्ति जुन राख्ने अधिकार छ त्यसबाट मान्छेलाई वितृष्णा हुन थाल्छ, ट्याक्स तिर्न सक्दैन। अहिले त्यो जनता ट्याक्स तिर्न सकिरहेछन्, 3 तहको ट्याक्स लागिरहेछ। स्थानीय निकायले ट्याक्स लगाएको छ, चरम सीमाभन्दा बढी कर लगाएको छ, त्यही महानगरपालिकामा लागेको छ, प्रदेश सरकारले लगाएको छ, केन्द्र सरकारको कर पनि थपिँदै गइरहेको छ। पहिले हाम्रो काङ्ग्रेसको पालामा, काङ्ग्रेस सरकार भएको पालामा आम मान्छे पैतृक सम्पत्ति बेचेर छोराको विवाहको लागि, छोराको पढाइको लागि, औषधि उपचारको लागि, छोरीको विवाहको लागि बेच्दाखेरि ट्याक्स लाग्दैन थियो। अहिले जानुस् त सबमा ट्याक्स छ। 10 लाखको के किमत छ? 10 लाखभन्दा बढी सम्पत्ति बेच्न जानुभयो पैतृक सम्पत्ति भने त्यसमा बेच्ने मान्छेले पनि कर तिर्नु परिरहेछ।
नेताजी, यहाँले भन्नुभयो जनता अब पर्खिँदैन, जनताले क्रान्ति अब गर्छ सरकारको विरोधमा। यहाँको भनाइको आशय यो हो। के भन्न चाहनुहुन्छ हाम्रो यो छलफल मार्फत जनताको अब रोल के हुन्छ?
म आम जनतासँग के भन्न चाहन्छु भने परिस्थिति दिन प्रतिदिन सरकार जसरी स्वेच्छाचारी, भ्रष्टाचारी, सुशासनको जुन नारा दिएर, स्थिरताको नारा दिएर नेपालमा कम्युनिस्ट पार्टीहरू चुनाव जितेका थिए, सरकार त्यो कामबाट चुक्दै गइरहेछ। सुशासन देशमा छँदै छैन, भ्रष्टाचार चरम सीमामा छ, प्रधानमन्त्रीदेखि लिएर सारा मन्त्री भ्रष्टाचारमा लिप्त छन्, तपाईँको कुनै निकाय छैन। तपाईँको के सुब्बा खरदारलाई कारवाही गरेर अख्तियारले देशमा सुशासन ल्याउँछु भन्ने कल्पना गर्नु भएको छ भने त्यो पुरा हुन्छ। भ्रष्टाचार त त्यही क्याबिनेटमा भइरहेछ। वाइट तपाईँको यो एयरबस खरिदमा भ्रष्टाचार भयो, 6 अरबभन्दा बढी भ्रष्टाचार भयो।
अब यसमा यो सब कुरामा जनताको रोल के हुन सक्छ? जनताले अब के गर्नु पर्यो?
जनता होइन, काङ्ग्रेसको नेतृत्वमा देशभरिका सारा लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ र अब आन्दोलनको विकल्प छैन यो सरकारको विरुद्धमा। तपाईँ हेर्दै जानुहोस्, सरकार देशको डेमोक्रेसी सिद्ध्याउनको लागि आपराधिक क्रियाकलापकोमा केही मान्छेलाई, केही नेतालाई कारवाही गर्ला, त्यसपछि केही नेतालाई भ्रष्टाचारको नाममा कारवाही गर्ला, त्यसपछि तेस्रो प्रहार नेपालभरिका लोकतन्त्रमा विश्वास गर्ने नेताहरूलाई कुन कुन मुद्दामा कहाँ कहाँ सरकारले फसाउने, फसाएर देशभरिको राजनीतिक कर्मीहरूको मनोबल गिराउने, उद्योगी व्यापारीको मनोबल गिराउने, पत्रकारहरूलाई प्रेसलाई कन्ट्रोल गर्नको लागि प्रेसको लाई कन्ट्रोल गर्ने विधेयक ल्याएकै छ, मानव अधिकारलाई बोल्न नसक्ने गरी व्यवस्था गर्न लागि छ पार्लियामेन्टबाट। प्रत्येक अङ्गलाई प्यारालाइज गरेर सरकार आफ्नो अनुकूल प्रयोग गर्न खोज्दाखेरि डेमोक्रेसी रहँदैन र त्यो अवस्था आउन साथ सरकारको खिलाफमा पुनः लोकतन्त्रको लागि अर्को आन्दोलन काङ्ग्रेसको नेतृत्वमा हुन्छ। र र र र हाम्रो नेपालीमा एउटा उखान के छ भने यो तापके भन्छ तपाईँको फ्राइपिनलाई, नेपालीमा तापके भन्छ फ्राइपिनलाई।
अच्छा
त्यो तापके तातेपछि बिन्ड त आफै तात्छ, बेट त्यसको जुन छ नि ह्यान्डल आफै तात्छ। जनता पनि बुझ्दैछन्, व्यापारीदेखि लिएर विद्वान तपाईँको जति देशका विद्वानहरू छन्, वकिलहरू छन्, प्रेस छ, मिडिया छ, सब बुझिरहेछन् यो सरकारको नियत राम्रो छैन।
अजयजी, हामीसँग धेरै राम्रो छलफलमा यहाँ सहभागी भइदिनु भयो। हामीसँग समय थोरै भएको कारणले गर्दा म यो छलफललाई यहीँनिर रोक्छु। अन्तमा यो जुन नेपाल र भारतको सीमा विवाद छ र चाइनासँग, भारतसँग र नेपालसँगको जुन सम्बन्ध छ, यो विवादलाई दीर्घकालीन रूपमा समाधान गर्नको लागि र नेपाली र भारतीय जनताको सुमधुर सम्बन्धको लागि नेपाली काङ्ग्रेसले सरकारको तर्फबाट कस्तो किसिमको अपेक्षा राखेको छ, कस्तो किसिमको पहल हुनुपर्छ?
नेपाली काङ्ग्रेसको अपेक्षा के छ भने सरकारले तीन तहमा यो कुरालाई भारतसँग चाइनासँग पनि यो वार्ता अगाडि बढाएर जहाँ जहाँ सीमामा विवाद छ, ब्युरोक्रेसीको लेभलमा, मन्त्रीको लेभलमा, प्रधानमन्त्रीको लेभलमा छलफल चलाएर कुशलतापूर्वक तपाईँको यो समस्याको समाधान गरोस्। सरकारलाई हाम्रो समर्थन छ। तर अरू किसिमको कुन जुन उदण्ड प्रदर्शनहरू भइरहेछ त्यसलाई सरकारले नियन्त्रण गर्नु पर्यो। यसले राम्रो दुई देशको सम्बन्ध वा चाइनासँगको पनि सम्बन्ध राम्रो गर्दैन। हामी सतर्कतापूर्वक डिप्लोमेटिक माध्यमबाट यो समस्याको समाधान गर्नुपर्छ। र भारत सरकारले पनि भनिरहेछ हामी डिप्लोमेटिक स्तरमा छलफल गर्न तयार छौँ भने हामी त अरू अग्रसर भएर त्यो छलफललाई अगाडि बढाउनु पर्यो।
हवस् त अजयजी, धेरै राम्रो यो हाम्रो बहसमा यहाँहरू धेरै राम्रो बहस भयो, यो बहसमा सहभागी भइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र हामीलाई अहिलेसम्म हेरिरहनु भएको हाम्रो तमाम दर्शकहरूलाई म पनि धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु र यो भिडियो तयार गर्नको लागि सहयोग गर्नुहुने मित्र सन्तोषजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग कुराकानी गरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मनोजजी, सन्तोष भाइ, र तपाईँको माध्यमले तपाईँको श्रोताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अब छठ दीपावली बितेको छ, देशमा लोकतन्त्रमाथि जुन प्रहार भइरहेको छ, सबै एक भएर जुन लोकतन्त्रको लागि सधैँ हामी लड्यौँ त्यसको रक्षाको लागि पनि पुनः लड्नुपर्ने अवस्था आउन सक्छ र हामी त्यसको लागि जे पनि उत्सर्ग गर्न तयार छौँ।
हवस् त दर्शक महानुभावहरू, यो छलफल सुनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। र यस्तै यस्तै छलफलहरू र भिडियो यदि तपाईँ सुन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने हाम्रो nepalpostdaily.com पनि आएर यहाँ हेर्न सक्नुहुन्छ र हाम्रो नेपाल पोस्ट डेलीको अफिसियल युट्युब पेज नेपाल पोस्ट डेलीमा पनि आएर यो भिडियो तपाईँ सर्च गर्न सक्नुहुन्छ। त्यसै गरी nepalpostdaily.com को फेसबुक पेज facebook.com/nepalpostdaily पनि आएर यो भिडियो तपाईँ हेर्न सक्नुहुन्छ। आजको यो छलफलबाट म मनोज बिदा हुन्छु। हवस् त, नमस्कार।